खै के भनौ र छोडी जानेलाई, खै के भनौ र छोडी जानेलाई, कसम खाई आफैले तोडी जानेलाई। खै के भनौ र छोडी जानेलाई, कसम खाई आफैले तोडी जानेलाई, जसो तसो जिन्दगी यो चलेकै छ हिजो आज, जसो तसो जिन्दगी यो चलेकै छ हिजो आज। खै के भनौ र छोडी जानेलाई, कसम खाई आफैले तोडी जानेलाई, जसो तसो जिन्दगी यो चलेकै छ हिजो आज, के सुनाऊ अन्तै नाता जोडी जानेलाई, खै के भनौ र छोडी जानेलाई, कसम खाई आफैले तोडी जानेलाई।
तिमीले बिर्सेनी लाखै।
तिमीले सम्झनु या बिर्सनुको बेप्रभाव छ जिन्दगी अचेल। यसर्थ पनि म यसो भन्न सक्छु कि निकै नै अव्यवस्थित छ जिन्दगी। शिशु कक्षाका नानी बाबुहरूले कपुरी क लेख्न सिके जस्तै कहिले के मिल्दैन कहिले के। फेरि पनि म प्रयत्नशील भनेछु। हाम्रो दुर्घटनाग्रस्त सम्बन्धको जानकारी नभएका केही मान्छेहरू अझै पनि मसँग तिम्रो हाल खबरबारे प्रश्नहरू गर्छन्, के छ तिम्रो मान्छेको खबर भनेर। कता कता बिझाउँछ यो प्रश्न। म निकै असजिलो महसुस गर्छु। फेरि दोहोर्याएर सम्झिन्छु प्रश्न, तिम्रो मान्छेको खबर। प्रश्न हाँसो उठ्दो हो कि मलाई हाँसो उठेको हो त्यो भने भ्याउ पाउँदिन। तर मनमा नै सोच्छु, मान्छे पनि स्थायी रूपमा कसैको हुन्छ र? जब सम्बन्धहरू नै अस्थायी हुन्छन् भने मान्छे कसरी स्थायी रूपमा कसैको हुन सक्छ? अनि यति कुरा बुझ्दा बुझ्दै पनि म कसरी स्वीकार्न सक्छु ऊ मेरो मान्छे, अर्थात म उसको मान्छे। बरु प्रश्नको जवाब दिनै पर्ने बाध्यताले अरूको व्यथा मलाई के थाहा भन्दै पन्छिन्छु म। मान्छेको मन पनि बडो अजीब पो छ है। यही मन कहिले वाइफाई बनिदिँदो रहेछ, धेरै डिभाइससँग पनि एकैपटक कनेक्सनमा रहन सक्ने, अनि कहिलेकाहीँ भने मोबाइलको ब्लुटुथ भइदिँदो रहेछ, टाढा हुने बित्तिकै कनेक्सन छुटिने। मलाई माफ गर्नु, तिम्रा आचरणहरूको घनीभूत अध्ययन पछिको निष्कर्ष हो मेरो। यसर्थमा पनि तिमीप्रति सदैव ऋणी रहनेछु म। ढाँटेको होइन, सत्य हो। म किन पनि यसो भन्दैछु भने यस्ता निकै महत्वपूर्ण अनेकन कुराहरू सिकाएर गएकी छेउ तिमी। सायद तिमीसँगै भइरहेको भए यी सब सिक्न सक्दैनथे म। तिमीले त हाँस्न मात्रै सिकाएथ्यौ, रुन त म आफैले जानेको। संसारमा आँसु भन्ने चिज नै हुन्थेन भन्ने तिमीले सिकाएकी हाँसोको पो के अर्थ रहन्थ्यो र। खैर छाडौं यी सब कुरा। तिमीले अन्तै स्वामित्व हस्तान्तरण गरेकी खबर केही अघि मेघ गर्जिए झैं निकै ठूलो कोलाहल लिएर आएथ्यो मेरो अघिल्तिर, अनि एक निमेषमै अतिवृष्टि भएथ्यो आँखाबाट। दोबाटोमा भेटेका थियौं, चौबाटोमा छुटिहाल्यौं। दोबाटोमा भेटेका थियौं, चौबाटोमा छुटिहाल्यौं। के को बाचा के को कसम अनायासै टुटिहाल्यौं। छुट्यौं पनि यसरी कि सम्भावना शून्य भयो, जीवन आखिर के रहेछ र सिसासरी फुटिहाल्यौं। दोबाटोमा भेटेका थियौं, चौबाटोमा छुटिहाल्यौं।
जीवन यात्रामा हिँड्दै जाँदा।
पत्थर कुँदेर देवता बनाउने मेरो प्रयत्नले तिमीलाई मन्दिरमा राख्न सम्म त सक्यो, तर स्वयं भने पुजारी बनेर तिम्रै वरिपरि आश्रय लिन पाइन। कहिलेकाहीँ भने यही कारण मन दुख्ने गर्छ। सुनेथे किताब पनि आँखाको धेरै नजिक ल्याइयो भने त्यसका अक्षरहरू पढ्न सकिन्न रे। सायद त्यस्तै भयो क्यारे हाम्रो सम्बन्ध पनि। तिमी यति नजिक भयो कि तिम्रा आवश्यकताहरू नै ठम्याउन सकिन मैले। स्कुले जीवनमा विज्ञान विषयको परीक्षामा एउटा प्रश्न आउँथ्यो, सानो सियो पानीमा डुब्छ तर त्यति ठूलो जहाज पानीमा डुब्दैन किन भनेर। अनि म बबुरो हत्तनपत्त जवाब फर्काउँथे, जहाज पानीमा डुब्नका लागि बनाएकै होइन त कसरी डुब्छ भनेर। त्यसैले पनि मार्कसिटमा विज्ञान विषयको नम्बर सधैँ रातो घेराभित्र हुन्थ्यो। म के भन्न खोज्दैछु भने मैले वर्षभरि घोकेर पनि बुझ्न नसकेको विज्ञान विषय भन्दा पनि जटिल रहेछ तिम्रो मन। नेपाली व्याकरण भन्दा पनि अप्ठ्यारो रहेछ, अनि गणितको ज्यामिति भन्दा पनि गाह्रो रहेछ। फेरि पनि प्रसिद्ध वैज्ञानिक थोमस एल्भा एडिसन भन्दा पनि बढी भुलक्कड भएर यी सबै कुरा बिर्सिँदै म भने लगातार तिम्रो मन बुझ्ने प्रयत्न गर्दैछु। संसारकै खत्तम मान्छे यही थियो रे म प्रतिको तिम्रो टिप्पणी अरूहरूले सुनाएका थिए मलाई। फेरि पनि कुनै दुखेसो भने छैन तिमीप्रति मेरो। म आज पनि भन्छु, तिमी मेरो जिन्दगीको त्यो अलिखित पात्र हौ जो सबैभन्दा नजिक आएर पनि सबैभन्दा टाढा भयो। तर टाढा नै सही, मान्छेलाई हातको फूल भन्दा आकाशको जुन नै प्रिय लाग्छ। त्यस्तै तिमीसँग त्यस्तै आत्मीयताको महसुस गर्दैछु म। बरु कहिलेकाहीँ भने एउटै कुरामा दुःख लाग्छ, म सबैले सहजै पढे पनि कसैले पनि बुझ्नै नसकेको अजीब किताब भइदिएछु। सायद तिमीले पनि पानाहरू पल्टायो मात्रै, अक्षर संग्रहमा आँखाहरू डुलायो मात्रै, अनि फाटाफुट्ट देखिने चित्रहरूमा घोरियो मात्रै। यदि शब्दहरूमा पोखिएको मलाई बुझ्थ्यौ भने मलाई 100% विश्वास छ म प्रतिको तिम्रो टिप्पणी अवश्य नै पृथक हुने थियो। तर यसो भनिरहँदा म मेरो विगत पूर्णतया निष्कलंक नै थियो भन्ने ढिबी भनी गरिरहेको छैन। दुधै दुधले नुहाएको मान्छे त कहाँ हो र म पनि।
तर एउटा सत्य चाहिँ के हो भने जान अन्जानमा इतिहास बनेका गल्तीहरू सम्झेर प्रायश्चित गर्ने पक्षमा चाहिँ छैन म। विगत सम्झिएर अहिले रुनु बेकार हो, आँसुले नै यादहरू धुनु बेकार हो। विगत सम्झिएर अहिले रुनु बेकार हो, आँसुले नै यादहरू धुनु बेकार हो। जानेले नै नाता साइनो तोडी गएपछि फेरि पनि त्यही तस्बिर छुनु बेकार हो। विगत सम्झिएर अहिले रुनु बेकार हो।
आफ्ना विगत सम्झेर मलाई आत्मग्लानि कति नै।